दर्शकबिन, घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराईको यो घोराई उपमहानगरपालिकाको अमराईको नजिकै यो अगाडि तपाईँले फन भ्याली देखिराख्नु भएको छ। त्यहीँनिर राति करिब 8 बजीतिर सवारी दुर्घटना भयो। एउटा टिप्पर नारायणपुरबाट घोराई जाँदै गरेको मोटरसाइकललाई घोराईबाट नारायणपुर आउँदै गरेको टिप्परले ठक्कर दिँदा घटनास्थलमै 39 वर्षीय कुल बहादुर बस्नेतको ज्यान गएको छ।
सानो बच्चा छ, बुवा बिरामी हुनुहुन्छ, आमा पनि आज कि औषधिले बाँच्नु भएको छ, औषधि त्यही हो छोरो सहारा, अनि त्यही हो दुख बिमारी हुने बेला पानी दिने औषधि दिने त्यही हो सहारा।
कुल बहादुर बस्नेत पूर्व प्रहरी समेत रहेको स्थानीयहरूले आफन्तहरूले बताइराख्नु भएको छ। यही ठाउँमा दुर्घटना भएको छ। यो घोराई तुलसीपुरको सडक खण्ड अन्तर्गत यो अमराईमा पर्ने यो सडक खण्ड यहीँनिर दुर्घटना भएको छ। तपाईँलाई यहाँनिर देखाउन सक्छौँ। सुरुमा मोटरसाइकल ठोकिएको ठाउँ चाहिँ यतातिर छ र यहाँबाट टिप्पर चाहिँ घिस्रिएर त्यो उतापट्टिको भागमा गएको स्पष्ट देख्न सकिन्छ। दुर्घटना भन्ने चिज बाजा बजाएर त आउँदैन, तर दुर्घटना हुनुमा 100% जिम्मेवार चाहिँ टिप्परवाला हुन् अथवा टिप्परहरू हेभी गाडी भएका कारण धेरै लोड हालेका कारण त्यो तीव्र स्पिडमा कुदाउँदा पनि धेरै दुर्घटनाहरू हुन्छन् भन्ने चाहिँ स्थानीयहरूले भनिराख्नु भएको छ भने यति बेला प्रहरी प्रशासन त्यसै गरी आफन्त पीडित पक्ष यति बेला छलफलमा बसिराख्नु भएको छ। एउटा निष्कर्ष त निस्किएला, तर टिप्परहरू बेला बेलामा आफ्नो क्षमताभन्दा बढी चाहिँ लोड हालेर कुद्ने र उनीहरूको निश्चित मापदण्ड कतिसम्म चाहिँ लोड बोक्न मिल्ने भन्ने चाहिँ उचित मापदण्ड र सम्बन्धित निकायले नहेर्दा बेला बेलामा टिप्पर समिति र यो सडक खण्डका स्थानीय सरकार, सडक खण्डका र त्यसै गरी स्थानीय वासीबीच बेला बेलामा विवाद उत्पन्न भएको, आन्दोलनै भएको, बाटो बन्द भएकोसम्म पनि तपाईँ देख्नुभएको
त्यसलाई जसरी हाम्रो दाइलाई मारेको छ त्यस्तरी मार्ने भन्छौँ हामीले त।
नेपालको कानुनले त्यो खालको व्यवस्था चाहिँ गरेको छैन।
छैन। त्यही भएर त हप्तै पछि यो घटना आज हामीलाई रुन परेको छ। त्यही कानुन नभएर त आज त्यही परेको छ। त्यसलाई फाँसीको सजाय फाँसी दिएपछि भोलि किन बारम्बार यो घटना दोहोरिन्थ्यो र?
छ। दाङमा भएका सिमेन्टी फ्याक्ट्रीहरूलाई कच्चा पदार्थहरू ल्याउनको लागि प्रयोग गरिने यी टिप्परहरूको क्षमता चाहिँ कति टनसम्म बोक्न मिल्ने र यो कतिसम्म बोक्न नमिल्ने भन्ने धरमकाँटाको उचित व्यवस्था र बनेका धरमकाँटाको पनि प्रयोगमा नआउँदा यो सडक खण्ड जीर्ण हुने त छँदैछ र साना सवारी साधनलाई टिप्परले चाहिँ आफ्नो पेलेरै लैजाने साना सवारी साधनहरू दुर्घटनामा पर्ने देख्न सक्नुहुन्छ। यति बेला हामी घटनास्थलमा छौँ। आफन्तहरू हाम्रो मान्छे गुमेको छ, हामीलाई त्यो जसरी भए पनि कारबाहीको दायरामा ल्याउनु पर्यो र टिप्परहरूको यो जबरजस्ती शैली, दादागिरी शैली चाहिँ बन्द गरिनुपर्छ भन्ने चाहिँ आफन्तले माग राखिराख्दाखेरि हामी पनि के भन्न चाहन्छौँ भने चलाउन पाइन्छ फ्याक्ट्रीहरू, दाङमा रोजगारको लागि सिमेन्टी फ्याक्ट्रीहरू कच्चा पदार्थहरू बोक्न पाइन्छ, रोजगारीको लागि राम्रो व्यवस्था पनि हो, तर सम्बन्धित निकायले कतिसम्म बोक्न मिल्ने, कतिसम्मको स्पिडमा चलाउन मिल्ने भन्ने मापदण्डको क्याटेगोरी तोकेर मात्रै चलाउन र सञ्चालनमा ल्याइयोस् भन्न चाहन्छौँ। यति बेला हामी पीडित पक्षसँग गरिएको यो कुराकानी अन्त्यसम्म हेर्नुहोला।
त्यही होटलवाले साउजीले प्याट्ट गरिकन यता आया भनेर हामीले सुन्नमा सुनेका छौँ। तथ्य कुरो के हो सर हामीलाई थाहा छैन। तर त्यसले मोटरसाइकल झन् काचे कुचे भएछ। त्यो मोटरसाइकलको झन् केही लथलङ्गे पाटफुट चाहिँ केही छैन अरे। त्यसले मन पर्दै गएर मारेछ, मारेर त्यो भाग्यो भन्ने भाग्यो अरे। अनि त्यसले अब यस्तो हामीलाई आज परेको छ, भोलि अरूलाई नपरोस्।
तपाईँको दाइ पूर्व नेपाल प्रहरीको असै समेत भएको हामीले जानकारी पायो।
रिटायर भएर अहिले आफ्नो व्यापार खोलेर बस्नुभएको थियो घोराइमा।
घोराई पसलमा जाँदै हुनुहुन्थ्यो?
हजुर, पसलमा हिजो गाउँको घरमा जानुभएको थियो अरे। पसल हिजो शनिबार बन्द, त्यही भएर जानुभएको थियो। त्यही भएर साँझ फर्किन लागेको, पानी परेको थियो, त्यो घर जाने क्रममा यहाँतिर यस्तो घटना भयो।
उहाँको घरमा 2 महिनाको बच्चा चाहिँ छ भन्ने सुनेको।
बच्चा छ, सानो बच्चा छ, बुवा बिरामी हुनुहुन्छ, आमा पनि आज कि औषधिले बाँच्नु भएको छ, औषधि त्यही हो छोरो सहारा, अनि त्यही हो दुख बिमारी हुने बेला पानी दिने औषधि दिने त्यही हो सहारा।
घरमा अरू कोही हुनुहुन्न अगाडि है?
अरू बुवा आमा रोगी हुनुहुन्छ, त्यही त हो।
अब के भन्नुहुन्छ त, यस्तो खालको घटना घटेको छ जुन चाहिँ टिप्पर चालकको लापरवाहीका कारण चाहिँ अहिले उहाँको ज्यान गएको छ।
ज्यान गयो। हामीले त त्यही अहिले हामीलाई पैसाको माया छैन सर, त्यसलाई जस्तै मारेछ त्यस्तै गरेर हामीले मारे भन्छौँ। अब हामीले भनेर भएन सर, अब अरू अग्रजहरूले के भन्नुहुन्छ, अब हामीले त त्यही भन्छौँ। हामीले त त्यसलाई जसरी हाम्रो दाइलाई मारेछ त्यसरी मार्ने भन्छ हामीलाई त।
नेपालको कानुनले त्यो खालको व्यवस्था चाहिँ गरेको छैन।
छैन, त्यही भएर त हप्तै पछि यो घटना आज हामीलाई रुन परेको छ। त्यही कानुन नभएर त आज त्यही परेको छ। त्यसलाई फाँसीको सजाय फाँसी दिएपछि भोलि किन बारम्बार यो घटना दोहोरिन्थ्यो र?
भनेपछि टिप्पर चालकहरूको चाहिँ एकदमै दादागिरी छ।
छ नेपालमा टिप्परवाला चालकवालाको एकदम दादागिरी।
त्यही हो।
अनि ए घाइते भए हुन्छ, उपचार गर्नुपर्छ भनेर फेरि ब्याग गरेर, फेरि ब्याग गरेपछि त 5 लाख रुपियाँ दिने, अनि आफू बस्ने, अनि त्यो जिन्दगीभरि अलिक घाइते भए त्यसलाई उपचार गर्नु पर्यो, धेरै पैसा लाग्छ।
भन्नु।
अनि 5 लाख रुपियाँ दियो अनि बास छुटकारा
ए
छुटकारा पा
मिल्छ भनेर घिसारेर त्यो गरेर थिचेर मार्छन् यिनले।
थिचेर मार्छन्।
यिनको
भनेपछि पैसा दिएर यसको सल्भ हुन्छ भनेर मारिदिए घाइतेलाई।
त्यही हो घाइतेले, त्यही हो सर। त्यसको घटनाको त्यो ऊ हेर्दाखेरि, त्यो आकार हेर्दाखेरि त्यही नै हामीले देख्छ। तपाईँहरूले पनि अब ऊ के अरे
तपाईँ को पर्नुहुन्छ?
मिडियाकर्म, म मामा छोरी।
हो।